आज चाहिँ हाम्रोमै पोथी पोलिँदैछ है साथीहरू। अन्तर्वार्ता लिन चाहन्छु। लो चिसो हरियाली खोला सल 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 बग्दैछ। गुड मर्निङ सेवा साथीहरू, म चाहिँ लता राई फ्रम पास्टर भन्दै आजको भ्लग म यहीँबाट स्टार्ट गर्छु। आजको मौसम चाहिँ यस्तो रहेको छ साथीहरू, चिसो हरियाली खोला सल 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 बग्दैछ। ऊ तल खोला बग्दैछ, हेर्न सक्नुहुन्छ। र म देखाउन गइरहेको छु मेरो बिग फ्यान मेरो बिहान बिहानै मलाई भेट्न आउनुहुन्छ। उहाँ हुनुहुन्छ मेरो एकदम बिग फ्यान, मेरो देवा हुनुहुन्छ। जहिले मैले भ्लग स्टार्ट गर्ने बेलामा जहिले हाजिर भइराख्नुहुन्छ, मेरो बिग फ्यान हो नि तपाईँ देवा।
यस बिग फ्रेन्ड, ठुलै साथी।
हिमा पनि दिदी नै हो नि।
पानी आउन आँट्यो, लाग्नु छ, पानी आउन आँट्यो।
नुहाइदिएको
सुठुनी रोप्नु पर्ने एकछिन भनेको।
गडबडी भयो। सुठुनी रोप्नु हुने कहाँ रोप्नु हुने सुठुनी? सुटुनी त्यही मासतिर अलिकति रोप्नु भनेको। बोलाउनु भयो फेरि हिमाहरूलाई? कहिले आउँछ हिमाहरू? बोलाएकै छैन।
धारा जाँदैछु होइन, यस्तो छ, अघि पानी परेर रहेको छ। मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। पानी जोड्न गएको। हेलो, के गर्नुभएको? इग्नोर। आमै के गर्दैछौ? चाहिँ आमैलाई तिमी भनेर बोलाउँछु, किनकि पहिल्यैदेखि मैले तिमी भनेको हो नि त, सानैदेखि नै मैले तिमी भनेको, त्यसैले म चाहिँ आमैलाई तिमी नै भन्छु। अब सुन्दा त नराम्रो लाग्ला होइन, ठुलो मान्छेलाई तिमी भन्छ भनेर, तर म चाहिँ पहिल्यैदेखि नै तिमी भन्थेँ क्या, तिमी नै तिमी तिमी। तर उहाँहरूले पनि केही भन्नुहुन्न, अनि उहाँहरूलाई पनि सुन्ने बानी भइसकेछ, अनि तिमी नै भन् भन्दै भन्नुहुन्छ, त्यसैले म चाहिँ तिमी नै भन्छु है। मेरो चाहिँ धारा पनि आइसकेको छ। म चाहिँ पानी धारामा पानी जोड्न भन्नाले नाला जोड्न आएको। अब चाहिँ म जोड्छु। के गर्दैछ हौ मेरो प्यारी आमा, यता हेर्नु त।
कति बजी भयो?
2 बज्न आँट्यो।
ए बेलुका रहेछ नि। के टोक्छ टोक्छ।
अनि के गर्दा दिन बित्यो त आज? अब कहाँ हिँड्न आँटेको?
मुटु सुट्टु।
बाटो चाहिँ यस्तै छ है साथीहरू, हाम्रो गाउँघरको। सिधै जानुपर्छ। ए यहाँ चाहिँ टमाटरहरू रोपेको छौँ हामीले, यस्तो यस्तो हुँदैछ, यो त्यस्तै हो। किन कराएको हँ? तिमीहरू किन कराएको? के भयो तिमीहरूलाई? हँ के भयो? फेरि पानी पर्न आँट्यो। म त पानी भन्ने मौसम चाहिँ किन हुनु, बर्खा चाहिँ मलाई। साथीहरू गोबर लिनु गइयो है गाईको, त्यो चाहिँ नहान्नुमै लात्ती। त्यहाँ म छ तरकारी। हाम्रोमा चाहिँ यसरी किवी फलिरहेछ, यो चाहिँ रेड किवी हो। म चाहिँ मुन्टा टिप्न गएको साथीहरू। अब बेलुका पनि आँटिसक्यो नि त, अनि सब्जी पकाउनु पर्ने छ, त्यसैले आज चाहिँ म मुन्टा पकाउँछु। कता उतातिर जानुपर्छ होला हौ। ढेमसारो बल्ल बल्ल भेट्यो। मकै पनि कहिले खाने बेला हुन्छ खै हौ। बाटो पनि केले छेकेको छ हौ, देखेको त। यहाँ हेर्नु है साथीहरू, हाम्रोमा चाहिँ काँक्रा पनि फलिसक्यो। यसरी मुन्टा चाहिँ टिप्नुपर्ने हुन्छ। अनि के साह्रो दिन पनि बिग्रेको हौ म त। ऊ माथितिर काँक्रा फल्दै रहेछन्।
अरे कौन भौंक रहा है ये बदतमीज? यहाँ पे काम चल रहा है और ये निकल।
कहाँ जानुभएको अरे?
म पनि
कहाँ कतादेखि आउनुभएको?
घर यता घरबाट घरबाट घर हिँडेको, घरबाट जन्म घर हिँडेको।
कहाँ हिँड्नुभएको त? ए हेर्नु पानी परेर भर्खर रहेको छ साथीहरू।
बोकेको छ थोत्रे डोको साथीहरू।
त्यहाँ फेरि बिल्लामा हालिदिन्छ। चाहिँ घाँस बोकेर गएँ हे साथीहरू। बेलुकाखेरि के गर्नु अब, यतिखेरै घाँस लिन आऊ भनेर बोलाउनु भयो डेमाले। अब उहाँहरूकोमा गाई पालेको छैन, हाम्रोमा गाई पालेको छ, त्यसैले घाँस त बोकेर गइहाल्नु पर्यो नि त। धेरै नभए पनि पुग्छ एकचोटि हाल्नको लागि त। यस्तो रात परिसक्यो, 6-7 बज्न आँटिसक्यो होला। यो जति आगो फुके पनि बल्दै बल्दैन त। यो दाउराले मलाई रिस उठाएको कि मैले फुक्नु नजान्ने पो। साथी यो म अलिकति फेरि पकाउँछु।
आज चाहिँ हाम्रोमै पोथी पोलिँदैछ है साथीहरू, तर म चाहिँ खाँदिनँ। यहाँ खाने हुनुहुन्छ नि हाम्रो घरमा। यी मेरो जोन पनि खाने अवस्थामा छ। होइन जोन? लोकल पोथी है, तपाईँहरू पनि खानुहुन्छ भने आउनु है साथीहरू। खाने मान्छेलाई गनाउँदा के हुन्छ? भन्नुहोस्, आज तपाईँको म अन्तर्वार्ता लिन चाहन्छु। लोकल पोथी खानको लागि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
यति धेरै।
आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू, र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू।